हेलो एभ्रिवान, नमस्ते तपाईँहरू सबैलाई। यो गाउँको भ्लगमा तपाईँहरू सबैलाई धेरै धेरै स्वागत छ। सो हिजो चाहिँ म गाउँमा आएँ। बेला बेला घरको याद आइरहन्छ नि त, अनि फेरि पनि फर्की फर्की घरमा आउनु मन लाग्छ। सो आज चाहिँ घरहरू पुरै सफा गर्ने हाम्रो प्लानिङ छ। धुलोहरू बढाल्ने अनि टन्नै फोहोरहरू भइरहेछ। मान्छे नबसेपछि धुलोहरू कहाँबाट आउँछ थाहा छैन। यो सबै बढाल्नुपर्छ।
घरमा कोही नबस्ने भएर होला मुसाले धुलै धुलो पारिसकेछ। चाहे सहरमा बसे पनि जहाँ बसे पनि आफ्नो घरको भने माया लाग्दो रहेछ। अनि घरको मायाले कहिले छोड्दै छोडेन, चाहे विदेशमा बस्दा होस् या सहरमा बस्दा। हामीहरूकोलाई आफ्नो पुर्ख्यौली घरको त त्यति नै माया लाग्छ जति मलाई लाग्छ। तपाईँहरूलाई पनि त माया लाग्छ होला आफ्नो पुर्ख्यौली घरको। घर सफा गर्ने मान्छे नभइसकेपछि, घरमा मान्छे नबसेपछि धुलोले पनि डेरा जमाउने रहेछ। दराजहरू पनि सबै पुरानो भइसकेको थियो अनि भगवानको फोटोहरू पनि भयो। घरको जति पनि सामानहरू छ सकेसम्म सफा गरेँ अनि दराजहरूलाई पुसेँ अनि सामानहरूलाई जस्तोको त्यस्तो गरेर राम्रोसँग मिलाएर राखेँ। भगवानको फोटो, ठुली आमाको फोटो जसले यो संसार छोडिसक्नु भएको छ, सबैलाई एकचोटि मिलाएर राखेँ। बुवा आमा बिनाको घर साँच्ची नै के घर के घर हुने रहेछ। जब बुवा आमा सबैजना हुनुहुन्थ्यो त्यो बेला खुसी नै छुट्टै थियो, उमङ्ग छुट्टै थियो। घरभरि मान्छे हुन्थ्यो, यता जाउँ मान्छे, उता जाउँ मान्छे।
सानो दराज यहाँ यो ढल्किन लाग्यो भनेर उता राखेँ, यो ढल्किन लाग्यो भनेर उता राखेँ। यो बनाउनु त धेरै महँगो लिँदैन होला है यो माथिको।
एकचोटि खै 2-3 लाख लाग्छ।
त्यत्रो लाग्छ।
माथि उखाल्नु पऱ्यो टाइम।
त्यति गरेर राख्यो भने त केही भएको छैन नि घर त है।
बँदेलको धारा।
यत्रो हुन्छ?
त्योभन्दा ठुलो हुन्छ अझ।
ओहो है। अनि यसले पनि होला मान्छे मार्ने होइन?
मान्छे, कुकुर।
बँदेलको धारा कुकुरलाई पनि मार्छ है यसले त। ओहो, म त पहिलोचोटि पो देखेको।
बाघको मार्छ।
यसले यस्तो सिउरी दिन्छ भनेर थिएँ। हामी चाहिँ लगभग 3वटा कोठा नै सफा गरिसक्यौँ, यता उता यता पनि सबै। सानो बेला चाहिँ गेमहरू धेरै हेर्थेँ नि त कम्प्युटरमा, अनि यो गेम नै गेमको टाँसेको भित्तामा, अनि फिल्महरू पनि धेरै हेर्थेँ नि त डिभिडीमा यति धेरै। अनि यो चाहिँ सानो बेला बनाएको सायद मैले पनि बनाएको हुनुपर्छ यो।
यहाँ पित्त थैलीबाट निकालेर ढुङ्गा।
यो पित्ता थैलीबाट निकालेको ढुङ्गा।
कुटी ल्याउनु पर्यो है।
कति वर्ष अरे यो कुकुरले? कति वर्ष हो?
9 वर्ष लाग्यो, 8 वर्ष।
8 वर्ष यो ज्यासुसे।
73 सालमा ल्याएको।
कसले घरमा मान्छे आउँदा त यो पनि आउँदो रहेछ है। त्यो सानो बच्चा पनि आएर बसिरहेको थियो है।
घरहरू पनि सबै सफा गरेर सक्यौँ। अघि आउँदासम्म घर हेर्नको लायक पनि थिएन, भित्र पनि धुलो नै धुलो थियो, जताततै धुलो। अहिले भने हामीले सफा गऱ्यौँ।
हेलो।
भएभरको कोठाहरू पनि सबै सफा गरेर सक्यौँ, भित्र बाहिर सबैतिर। अहिले भने हेर्नको अलिकति भए पनि लायक भयो।
घरहरू पुरै सफा भइसक्यो, तलदेखि माथिसम्म कोठाहरू पनि सबै सफा भयो। तर पुरानो भइसक्यो नि त, अनि सबै पुवाल परिसक्यो। खुसी लाग्छ घरमा आउँदा। मात्र भक्तपुरबाट 1-1.5 घन्टाको बाटो नै हो। अनि माथि अर्को घर छ, त्यो चाहिँ म तपाईँलाई नेक्स्ट भिडियोमा देखाउँछु। घरमा कोही पनि छैन। एक न एक दिन त यो फेस गर्नै पर्छ। अनि म फेस गर्दिनँ सक्दिनँ भनेर सधैँभरि भागेर पनि भएन। पहिला सुरु आउँदा कन्ट्रोलै गर्न नसकिरहेको थिएँ, आज अलिक कन्ट्रोल गर्न सकेँ। मनमा हुन्छ नि एक किसिमको भारीपन त हुन्छ घरमा कोही पनि नहुँदा, तर पनि एक न एक दिन त जसरी पनि कन्ट्रोल गर्नैपर्छ। सो आज चाहिँ सफा गऱ्यौँ अनि तल आगो पनि फुक्यौँ, सबै राम्रो गऱ्यौँ। बिस्तारै